विभाग प्रमुख मिन विश्वकर्माज्यूले समसामयिक राजनीतिक विषयमा चाहिँ केही कुरा भन्नुपर्नेछ, पत्रकार सम्मेलनको आयोजना गरिदिनुहोस् भन्नुभएको कारणले प्रेस युनियनले आयोजना गरेको छ। हजुरहरूलाई यो छोटो समयमा बोलाएर उपस्थित हुनुभएकोमा सुनसरी प्रेस युनियन सुनसरी शाखाबाट धन्यवाद प्रकट गर्दछु। यस कार्यक्रममा उपस्थित हुने प्रेस युनियन पूर्व अध्यक्ष हर्ष सुब्बाज्यूलाई अगाडि आएर उपस्थित अनुरोध गर्दछु।
दाइ आउने त।
त्यसै गरी उमेश थापाको उपस्थिति छ, म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी सुनसरी नगर क्षेत्रका क्षेत्रीय सभापति सुरेन्द्र गुरुङ गोलेज्यूको उपस्थिति छ, उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र पछिल्लो समय देशमा भएको राजनीतिक के छ, यो पछिल्लो समय चाहिँ नागरिकता विधेयक, त्यसपछि नेपालका प्रधानमन्त्रीको भारत भ्रमण र नेपाली काङ्ग्रेसले चाहिँ यसलाई कसरी हेरेको छ, यो आफ्नो धारणा राखिदिन र नेपाली काङ्ग्रेसको धारणा राखिदिनु हुन म पूर्व वाणिज्य मन्त्री तथा सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्माज्यूलाई अनुरोध गर्दै र उहाँले आफ्नो धारणा राखिसके पछाडि उनीहरूको जिज्ञासाहरू राखिदिनु हुन, त्यसपछि राखिदिनु हुन चाहिँ म साथीहरूलाई अनुरोध गर्दछु।
साथीहरू, सञ्चारकर्मी सम्पूर्ण सहभागी उपस्थित साथीहरू र नेपाली कङ्ग्रेस हाम्रो पार्टीका प्रदेश महामन्त्री उमेश थापाज्यू, क्षेत्रीय सभापति सुरेन्द्र तामाङज्यू, निवर्तमान मेयर तथा नेपाली कङ्ग्रेस पूर्व नगर सभापति मिलन राईज्यू, वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू र सम्पूर्ण सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैलाई म सन्ध्याकालीन जय नेपालको अभिवादन व्यक्त गर्छु। अहिले नेपालको राजनीतिक विकास क्रममा संसद सञ्चालनको सिलसिला, त्यस पछाडि नीति तथा कार्यक्रम पारित गर्ने कुरा, बजेट पारित गर्ने कुरा हामीले सम्पन्न गरिसकेका छौँ र नीति तथा कार्यक्रम पास भइसकेपछि बजेट पास भयो। बजेट पास भइसकेको छ। बजेटले सबै नेपाली जनतालाई अहिलेको आर्थिक मन्दीबाट फेरि आर्थिक सहजतातर्फ फर्काउने प्रयत्न गरेको छ। त्यही सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले भारत भ्रमण गर्दै हुनुहुन्छ मित्र छिमेकी मित्र राष्ट्रसँग र छिमेकी मित्र राष्ट्रसँग रहेका पुराना विषयहरू र केही नयाँ मुद्दाहरूमा दुई देश बीचमा सम्बन्धलाई थप उचाइ दिने गरीको वार्ता, छलफल र केही निर्णय र समझदारीहरू पनि भइराखेका छन्। यसै विषयमा हिजो मात्रै प्रधानमन्त्री भारत भ्रमण जानुभन्दा केही समय अगाडि मात्रै राष्ट्रपति कार्यालयमा थाती रहेको अथवा झट्ट भन्दाखेरि बेवारिसै रूपमा रहिराखेको नागरिकता विधेयक हिजो सम्मान्य राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्नुभएको छ र त्यो प्रमाणीकरण गरेको विषयलाई लिएर नेपाली जनताका बीचमा एक खालको सत्य एउटा बाटो हिँडिराखेको छ भने सँगसँगै केही भ्रमहरू पनि र केही मिथ्या समाचारहरू पनि सम्प्रेषण भएको र जसका कारणले नागरिकले सुसूचित हुने, सूचना प्राप्त गर्न पाउने हकको ठाउँमा गलत सूचनाहरू सम्प्रेषण भयो कि भन्ने लागिसकेपछि मैले प्रेस यहाँ धरान आएको बेलामा प्रेस युनियनका जिम्मेवार साथीहरूलाई मैले यसो भेटघाट गर्नुपर्छ होला, कार्यक्रम राखौँ भनेर भनेको हो। म आदरणीय साथीहरूसित के अनुरोध गर्न चाहन्छु भने नेपालमा अहिले कुनै पनि एउटा राजनीतिक दलको स्पष्ट बहुमत छैन। स्पष्ट बहुमत नभएका कारणले संसद पनि सबै दलहरूको मिलिजुलीमा हामी संसद चलाउनु पर्ने बाध्यता छ र सरकार पनि धेरै दलहरू मिलेर सरकार बनेको छ र यसै विषयमा संसदले विगतमा गरेका काम कारबाहीहरू, प्रतिबद्धताहरू हामीले घोषणापत्रमा पनि राखेका थियौँ। केही विषयहरू जस्तो राजनीतिक बन्दीका विषयमा, आर्थिक योजनाका बारेमा, नागरिकता विधेयकहरू सम्बन्धमा र अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा हामी सबैका घोषणापत्रहरूमा छ। त्यो हुँदाहुँदै पनि हिजोको दिन विशेष गरेर तातेको चाहिँ हामीले सङ्घीय कानुन बमोजिम नागरिकता दिने जुन प्रावधान राखेका थियौँ 72को संविधानमा, सोही नागरिकता सम्बन्धी प्रावधानलाई कार्यान्वयन गर्नका लागि यो विधेयक चाहिँ तत्कालीन सरकारले पनि 2075 सालमै संसदमा प्रस्तुत गर्यो, जति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार थियो। त्यो छलफलका लागि समितिमा गयो। समितिमा केही सुझावहरू आए। त्यो सुझावका कारणले त्यो विधेयक चाहिँ समितिभित्रै विवादमा पर्यो। विवादमा परिसकेपछि सायद मलाई लाग्छ त्यो विषयले धेरै विकसित रूप प्राप्त गर्न सकेन भनेको त्यो संसदमा फर्किएन। संसदमा नफर्किएकै बेलामा संसद विघटनको अवस्था रह्यो र तत्कालीन सरकारले त्यही विधेयकलाई ऐनको रूपमा ल्याउनका लागि अध्यादेश जारी गर्यो। अध्यादेश फेरि अदालतले खारेज गरिदियो। अदालतले अध्यादेश खारेज गरेपछि सरकार पनि बदलियो र नयाँ सरकारले फेरि संसदमा त्यही अध्यादेशमा भएका केही प्रावधानहरूलाई र पहिले पुरानो उत्पत्ति हुँदाको विधेयकका प्रावधानहरूमा थप एउटा धारा थपेर, जसमा संविधानले भनेअनुसारको गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको नागरिकता दिने भन्ने प्रावधानलाई थपेर त्यो प्रबन्ध गरेर विधेयक चाहिँ संसदमा प्रस्तुत भयो, छलफल भयो, पारित भयो। राष्ट्रपति, सम्मान्य राष्ट्रपतिज्यूकोमा त्यो विधेयक गयो, उहाँले पुनर्विचार गर्नलाई संसद फर्काइदिनु भयो संविधान त। त्यसलाई सरकारले सहर्ष स्वीकारेर फेरि संसदमा प्रस्तुत गर्यो। संसदले फेरि त्यसमा कुनै परिवर्तन गर्नुपर्ने आवश्यकता देखेन, छलफल जस्ताको तस्तै फेरि राष्ट्रपति कहाँ पुर्यायो। राष्ट्रपति कहाँ पठाइसकेपछि तत्कालीन राष्ट्रपति महोदयबाट त्यसलाई 15 दिनभित्र स्वीकृत गर्नुपर्ने अथवा प्रमाणीकरण गर्नुपर्नेमा उहाँले केही पनि नभनिकन नबोलिकन 15 दिन गुजारिदिनु भयो। परिणामस्वरूप मुलुकमा निर्वाचन भयो, अर्को संसद आयो, अर्को राष्ट्रपति आउनुभयो र अर्को राष्ट्रपतिले आफ्नो टेबलमा थातिरहेको विधेयकलाई के गर्ने भनेर कानुनविदहरूसँग परामर्श लिनुभयो र लिइसकेपछि उहाँले तीनटा चरण पत्ता लगाउनुभयो। एउटा, यो संसदले आफ्नो जिम्मेवारीपूर्वक भूमिका गरेर पारित गरेर राष्ट्रपति कहाँ पठाएको हो। पहिलेको राष्ट्रपतिले यसलाई फर्काउने सम्भावना थियो कि थिएन त भन्दा थिएन, फर्काउनु पर्ने नै कुनै आधार कानुन थिएन। त्यसो भए यो विधेयक मर्छ त भन्दा होइन, संसदले दुई दुई पटक पारित गरेर आफ्नो जिम्मेवारी पुरा गरेर पठाइसकेपछि राष्ट्रपतिले संसदले पठाएको विधेयकलाई राष्ट्रपतिले मार्न मिल्दैन। यदि संसदले पास गरेर पठाएको विधेयकलाई राष्ट्रपतिले मर्यो भन्न मिल्ने हो भने त यो देशमा संसदीय सर्वोच्चता होइन, यो त निरङ्कुश राष्ट्रपतीय प्रणाली भएको अनुभूति हुन सक्छ। त्यो कुरा सम्मान्य राष्ट्रपतिज्यूलाई लाग्यो। तत्पश्चात उहाँले भन्नुभयो यो लोकतान्त्रिक संसदीय प्रणाली हो, त्यसो भएको हुनाले राष्ट्रपति चाहिँ कार्यकारी होइन, राष्ट्रपति चाहिँ राष्ट्रको प्रमुख हो, अभिभावक हो, संविधानको रक्षक र पालक दुइटै हो। त्यसैले मैले संविधान बमोजिम गर्नुपर्छ भनेर उहाँले बृहत परामर्शपछि विधेयक प्रमाणीकरण गर्नुको विकल्प देख्नु भएन। यदि त्यो विधेयक प्रमाणीकरण नगर्ने हो भने संसदको अवहेलना हुने र प्रमाणीकरण गर्दा संविधानको कार्यान्वयन हुने र विगतका गल्ती पनि सचिएको ठहर्ने भएको हुनाले उहाँले के भन्नुभयो भने यो विधेयक कहाँ छ भनेर कसै न कसैले त खोजी गरिदिनु पर्यो नि त। उहाँको भनाइ कसैले न कसैले खोजी गरिदिनु पर्यो। त विधेयक कसले खोजी गर्ने त भन्दा विधेयक जसले जन्मायो त्यसले खोज्नु पर्यो। विधेयक जन्माउने को त? नेपाल सरकार। नेपाल सरकारले विधेयक बनायो, संसदमा लगेर प्रस्तुत गर्यो, सांसदहरूले छलफल गर्नुभयो, सभामुखले त्यसलाई पारित भएको निर्णय गरेर राष्ट्रपति कहाँ पठाउनु भयो भने अब मेरो विधेयक कहाँ पुग्यो, कानुन बन्यो कि बनेन भनेर सोध्ने हक चाहिँ नेपाल सरकारले राख्ने भएको हुनाले नेपाल सरकारले हाम्रो विधेयक कहाँ छ सम्मान्य राष्ट्रपति महोदय भनेर सोधी पठायो। राष्ट्रपति महोदयले तपाईँहरूको विधेयक यहाँ आइपुगेको छ भनेर त्यसो भए पास हुन्छ कि फेल हुन्छ भनेर सोद्धा यो पारित हुन्छ भनेर उहाँले हिजो पारित गरेर यसलाई चाहिँ नेपाली जनताका नाममा लामो समयसम्म नागरिक भएर पनि नागरिकता प्रमाणपत्र नपाएर उत्पीडनमा परेका, पीडामा परेका, नागरिक अधिकारबाट वञ्चितमा रहेका लाखौँ नेपाली नागरिकहरूले नागरिकता पाउने प्रबन्ध गर्नुभएको छ। त्यसैले म, मेरो पार्टी र सम्पूर्ण नेपाली जनताका तर्फबाट हामीले राष्ट्रपतिको निर्णयलाई, प्रमाणीकरणलाई हार्दिक स्वागत गरेका छौँ। अब यस विषयलाई लिएर केही केही ठाउँहरूमा छिटपुट हामीले फरक ओपिनियन पनि पाएका छौँ। होइन, प्रक्रियाको कुरा गरेनन् कि भने के प्रक्रिया हुन सक्थ्यो भन्दा फेरि संसदमा पठाइदिएर छलफल गरेर भइहाल्थ्यो नि भनेपछि संसदमा ले आफूले पुरा गरेर पठाइसकेपछि एकछिनको लागि मानौँ कुनै बिरामी अस्पताल गयो, उसलाई ज्वरो नाप्नु थियो र उसले ज्वरो नापेर 103 डिग्री भनेर चाहिँ डाक्टर कहाँ पठाइदिएपछि फेरि ज्वरो नाप्न पठाउनु भनेको त्यो ज्वरो नाप्ने मान्छे अयोग्य छ भन्नु हो। त्यसैले संसदले पठाइसकेको विधेयकलाई फेरि संसदमै फिर्ता पठाउनु भनेको संसदको अवहेलना र संसदको अयोग्यताको कुरा भएको हुनाले त्यो गर्न नमिल्ने। त्यसो भए यसलाई खारेज गर्न मिल्छ त भन्दा संसदको सम्पत्तिलाई राष्ट्रपतिको टेबलमा लिएर खारेज गर्नु भनेको संसदको निर्णयलाई अवहेलना गर्नु र विधेयकलाई मार्नु सरह हुन्छ, त्यो पनि गर्न नसकिने। त्यसो भएको हुनाले सरकारले खोजी गर्यो भने त्यसैबाट निर्णय गर्न सजिलो हुन्छ भनेर यो खोजी गरिएको। त्यसैले यसलाई कानुन सम्मत, यो विधान सम्मत छ र यसले के के गर्यो त फाइदा, के त्यसो भए यो राष्ट्रिय हितमा छ कि छैन भन्दा राष्ट्रिय अहित हुने विषय त पहिलो कुरा यो विधेयकमै छैन, यो संशोधनमै छैन। जस्तो हामीले केही कुरा भनेका छौँ, अङ्गीकृत नागरिक र वैवाहिक अङ्गीकृतका बारेमा यो विधेयक बोल्दैन, यो विधेयक पटक्कै बोल्दैन। यसले के मात्रै भन्छ भने 72को संविधानले बोलेका विषयलाई, जस्तो जन्मसिद्धका सन्तानलाई वंशजको नागरिकता दिने, एक जन्मसिद्ध एक एकल महिला अथवा बाबुको पत्तो नभएका मानिसहरूलाई आमाका नामबाट वंशजको नागरिकता दिने, बाबुको टुङ्गो लाग्यो भने सोही अनुसार हुने, भनेको स्वदेशी भए वंशज भयो, विदेशी भए अङ्गीकृत भए, पछि रूपान्तरण हुने। र अर्को कुरा महत्त्वपूर्ण कुरा के थियो भने नेपाल जस्तो मुलुक जो अन्तर्राष्ट्रिय जगतमा रोजगारीका लागि भनौँ वा अध्ययनका लागि जाने, इच्छाले जाने वा बाध्यताले जाने नेपाली नागरिकहरू विदेशमै सुविधा प्राप्त गर्नका लागि पहिले सुरुमा भिसा लिने, भिसापछि पिआर लिने, पिआरपछि नागरिकता लिने र बसोबास पनि त्यही गर्ने र त्यतैको सुविधा लिनपट्टि उहाँहरू आकर्षित हुनुभयो। अहिले उहाँहरू चाहिँ आफू सम्पन्न बन्नुभएको छ, तर नेपाल फर्केर आउँदा हामीले नागरिकता नमानिराखेको अवस्थामा के गर्न सकिन्छ भनेपछि एनआरएनको माग थियो। अझ मैले त भन्नुपर्दा मैले बार बार म हङकङमा पनि गएर अमेरिका अस्ट्रेलिया गएर नि भनेको वान्स नेपाली अलवेज नेपालीको ल्याउन प्रबन्ध भनेर भन्ने अभियन्ता मै हो। र यो विषयमा गैर आवासीय नेपालीलाई नागरिकता भनेर संविधान सभामा संविधान मस्यौदा समितिको मौलिक हक सम्बन्धी उपसमितिको संयोजकै भएर मैले काम गरेको हुनाले मैले के भने भने यो विषय ल्याउनुपर्छ, यसले नेपालको समृद्धिलाई थप टेवा पुर्याउँछ भन्ने लागेर हामीले के गर्यौँ भने गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारसहितको नागरिकतै दिउँ भनेको सम्पत्तिको किनबेच गर्न पाउने, सामाजिक सङ्घ संस्थामा बस्न पाउने, धार्मिक सङ्घ संस्थामा बस्न पाउने, आफ्नो सांस्कृतिक कार्यक्रमहरू कुलपूजा जस्तै भनौँ अब राईको चाहिँ होइन चण्डीमा आउन पाउने, चण्डीमा आएर सङ्घ संस्थामा बस्न पाउने, आफ्नो जात जातिको चाहिँ सेवाहरूमा समाजसेवामा समितिहरू बनाउन पाउने जस्तो काम गर्ने पनि अधिकार सहितको हामीले नागरिकता दिने कुरा यो विधेयकले गरेको छ, जुन विधेयक चाहिँ पहिलेकोमा थिएन, यो गैर आवासीय थिएन, त्यो पनि थपेर अहिले ल्यायौँ। र यसले चाहिँ नेपाली मूलका अन्तर्राष्ट्रिय जगतमा जुनसुकै कुनामा रहेका नेपालीहरूलाई पनि यसले सम्बोधन गर्यो, त्यस कारण यो राम्रो छ। एकल महिला अथवा आमा मात्रै भएको, बाउको चाहिँ बाउ नभएको अथवा बाउले नागरिकता बनाउन नमानेको विवाद भएको अवस्थामा आमाको नागरिकताबाट नागरिकता दिने भनेको महिलाहरूको आन्दोलनलाई सम्बोधन गरेको छ। अर्को, नेपालमा जन्मसिद्ध नागरिकता पाएका तर उनीहरूको पछि 72को संविधान जारी हुन साथ सङ्घीय कानुन बमोजिम हुनेछ भनेर फारम भरेर सिडिओको टेबलमा राखेका नागरिकता सुद्धा पनि अहिले चाहिँ जारी गर्न नमिलेको अवस्थामा यो विधेयक चाहिँ ऐनको रूप लिएपछि तिनीहरूलाई पनि यसले सम्बोधन गर्ने भएको हुनाले यसले चाहिँ सर्वत्र यसले हित गरेको छ। अब अहित गर्यो, यसो गर्यो, उसो गर्यो भन्ने खालको जुन भ्रम छाड्ने काम भएको छ, म चाहिँ सम्पूर्ण पत्रकार साथीहरू, सञ्चारकर्मी साथीहरूसित मेरो आग्रह के छ भने, मेरो र पार्टीकै तर्फबाट आग्रह के छ भने सत्य तथ्यका आधारमा समाचार सम्प्रेषण गरौँ। विभिन्न ठाउँमा चाहिँ विभिन्न साथीहरूको चाहिँ गलत उद्देश्यबाट यसलाई राष्ट्रलाई पनि, छिमेकीसँगको सम्बन्धलाई पनि र देशभित्रकै समुदाय समुदाय बिचको अन्तर सम्बन्धलाई पनि धुमिल्याउने र चाहिँ गलत अर्थ लगाएर विभेदको कता कता चाहिँ आकार आकृति देखिने गरेको जुन हामी समाचार सम्प्रेषण गरिरहेछौँ त्यस्तो पनि नहोस् भन्नका लागि यो अनुरोध गर्दछु। र यसै विषयलाई प्रस्ट्याउनका लागि तपाईँ साथीहरूसँग मैले भेटघाट गर्ने अनुरोध पनि गरेको र यो सभा प्रेस युनियनको साथीहरूसँग र सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु।
अब छिटपुट रूपमा हजुरले भन्नुभयो होइन, अहिले अलिक व्यापक रूपमै बाहिर अब आन्दोलन गर्ने, विरोध गर्ने भइरहेको छ। खास कुरा यहाँले भन्दा त यो चाहिँ नै होइन भनेर भन्दै हुनुहुन्छ के हो?
हामीले यसो गऱ्यौँ, अहिले बुझेँ, हामीले के गर्यौँ भने 72को संविधानले के भन्यो भने गैर आवासीय नेपाली नागरिकलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको नागरिकता दिने भनेर संविधानमै लेख्यो।
हजुर।
एक। दोस्रो, जन्मसिद्धका सन्तानलाई सङ्घीय कानुन बमोजिम नागरिकता प्रदान गरिनेछ भन्यो। यी दुईटा कुरा हेर्नुहोस् है। अब जन्मसिद्धका भनेको त जन्मका आधारमा नेपाली नागरिकता पाएर बसेका बाबुआमासँग त नागरिकता छ होइन। अब त्यो छोराछोरी चाहिँ पहिले नै जस्तो दाजु चाहिँ 16 वर्षको थियो, भाइ दिदी 16 वर्षका थिइन्, भाइ अर्को साल चाहिँ 16-17 वर्षको अथवा एक दिन अगाडि पछाडिको हुनेवाला थियो, ऊ चाहिँ फारम भरेर सिडिओको टेबलमा पुगेको थियो। तर राति संविधान जारी भयो, 2072 साल असोज 3 गते संविधान जारी भयो। असोज 4 गते उसको चाहिँ प्रोसेसमा गएको नागरिकता पनि सङ्घीय कानुन बमोजिम हुने भनेपछि उसको रोकियो।
त्यो रह्यो। अब हामीले यो सब विधेयक ल्याउँदै गर्दा न नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकारले, न त्यो अध्यादेशले, न पछिको अर्को गठबन्धन काङ्ग्रेस माओवादी गठबन्धनको सरकारले दुईटा व्यवस्था चाहिँ छुएन। किन छुएन, कि कुन कुन छुएन भन्दा एउटा अङ्गीकृत नागरिकताका बारेमा छुएन, अर्को वैवाहिक अङ्गीकृतका बारेमा छुएन है। यहाँ भन्नु। अब नछुइकन विधेयक लानुभयो केपी ओलीको सरकारले। समितिमा छलफल हुँदा समितिका सदस्यहरूले के भन्नुभयो, होइन यो त अरू देशको फरक फरक छ, जस्तो भुटानमा सन्तान जन्मिएपछि मात्रै नागरिकता दिने भनेको छ आमालाई, होइन, अर्को कुन देशमा 25 वर्षको छ, भारतमा 7 वर्षको छ, हामीले पनि राखौँ न एउटा मापदण्ड भन्ने मान्य सदस्यहरूको त्यो बेला राय आएकै हो। त्यो राय आइसकेपछि के भयो भने त्यो त विधेयकमा त थिएन, सुझावका रूपमा आयो। सुझावको रूपमा आइसकेपछि त्यसलाई ग्रहण गर्ने काम सरकारको थियो, त्यसलाई सरकारले, तत्कालीन सरकारले ग्रहण गरेन। ग्रहण नगरिसकेपछि त्यो समितिको सभापतिले नै टेबल गर्नु पर्थ्यो। राज्य व्यवस्था समितिको सभापति महिला नै हुनुहुन्थ्यो, उहाँले राज्य व्यवस्था समितिको सभापतिले त्यसलाई टेबल गर्नु भएन। त्यस पछाडि त्यो विधेयक चाहिँ मर्यो। किन मर्यो भने त्यो विधेयक सरकार संसदमा प्रस्तुतै नभई फर्केर नआइकन समितिबाटै गयो र त्यो विधेयक मर्यो भन्ने ठानेर उनै प्रधानमन्त्रीले फेरि त्यसलाई अध्यादेशबाट बिउताउनु भयो। अध्यादेश फेरि अदालतले के भन्यो भने दूरगामी असर पर्ने विषयमा अध्यादेशबाट नगर्नुहोस् भनेपछि अनि फेरि नयाँ सरकारले यसलाई टेबल गरेर प्रक्रिया गर्यो। अब अङ्गीकृत नागरिकता चाहिँ यो सरकारले सबै विदेशीलाई नागरिकता दिने भयो, अङ्गीकृत नागरिकता बनाउनु भयो भन्ने जो साथीहरू आवाज उठाइरहनु भएको छ उहाँहरू त्यो आवाज उठाउने साथीहरूले यसो सोच्नुभयो भने हिजो पञ्चायतको पृष्ठभूमिमा रहेका अहिले राजतन्त्र मागिराखेका साथीहरूको आवाज सुनिन्छ। म अनुरोध गर्छु, हामीले त्यसलाई निरन्तरता मात्रै दिएका हौँ, हटाएका पनि होइनौँ, थपेका पनि होइनौँ। जे थियो विवाद हुन्छ भनेर नचलाएको। त कहिलेदेखि निरन्तर छ भन्दा 2009 सालदेखि निरन्तर छ। 2009 सालको नागरिकता सम्बन्धी व्याख्या हेर्नुहुन्छ भने 9 सालको कानुनमा, नागरिकता सम्बन्धी कानुनमा के भन्छ भने नेपालका आदिवासी सबै नेपाली नागरिक हुन् भनेको छ। आदिवासी त्यो बेला नेपालको बसोबासी पनि भनेको छैन, आदिवासी लेख्यो। दोस्रो आइसकेपछि 21 सालले के भन्छ फेरि त्यस पछाडि भन्दा नेपालमा बसोबास गर्ने नागरिक नेपालका नागरिक हुनेछन् भन्छ, अङ्गीकृत पनि भन्दैन, वंशज पनि भन्दैन, केही पनि भन्दैन। त्यसलाई लगेर हामीले कहिले छुट्यायौँ? 32 सालमा छुट्यायौँ। 32 सालमा के भन्यो भने हामीले नागरिकताका किसिम चारवटा बनायौँ। एउटा वंशज, नेपाली नागरिकबाट जन्मिएको स्वत नेपाली वंशजको आधारमा नागरिक हुने। दोस्रो नेपालमा आएर बसोबास गरेको, निश्चित अवधि बसेको, विभिन्न उद्देश्यले बसेको र उसको जन्मियो सन्तान जन्मियो भने त्यो जन्मसिद्ध नागरिक हुने भयो, जन्मसिद्ध नागरिक त्यसरी हुने भयो। तेस्रो के गर्यो भने नेपाल सरकारले निर्णय गरेर उसलाई अङ्गीकृत नागरिकता दिन सक्ने भयो। चौथो नेपालको नागरिकले विवाह गरेर ल्याउने वैवाहिक अङ्गीकृत नागरिक हुने भयो। त्यो वैवाहिक अङ्गीकृत नागरिकलाई समयको हद चाहिँ न 9 सालको कानुनले थप्यो राख्यो, न 21 सालले राख्यो, न 32ले राख्यो, न 39ले राख्यो, न 49ले राख्यो। 49मा नै राजा संवैधानिक राजतन्त्र थियो, त्यो बेला राजाले लाउनु पर्थ्यो, त्यो बेला पनि लाएन। भनेको अहिले यति बेला लाउन खोज्दा दिएको अधिकार कटौती गरेको जस्तो विवाद हुने भइसकेपछि यसलाई अहिले नचलाउँ, पहिले नागरिकता विहीनहरूलाई नागरिकता दिइहालौँ भन्ने ढङ्गबाट यसलाई जरुरी विधेयकका रूपमा ल्याइयो। र यहाँलाई अहिले मैले भनौँ, अहिलेको सरकारले वा हिजोको सरकारले, मैले हिजोको सरकारले ओलीको सरकारले गलत गर्यो पनि भन्दिनँ, किनभने त्यही विधेयक अहिले हामी पास गर्दैछौँ भने उहाँले ल्याउँदा गलत हुने, हामीले ल्याउँदा ठिक हुने भन्ने पनि होइन। र म नेकपा एमाले जस्तो जिम्मेवार प्रतिपक्षलाई के अनुरोध गर्छु र अरूलाई पनि भने, हिजो उहाँले ल्याएकै विधेयक जस्ताको तस्तै पास हुँदा सत्तापक्ष हुँदा ठिक हुने र प्रतिपक्ष हुँदा बेठिक हुने नजरिया चाहिँ हामीले बदल्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसो
यहाँले भन्नुभयो यो जुन पारित भएको जुन कुरा छ वैवाहिक अङ्गीकृतलाई चाहिँ छुनु भएको छैन।
छैन, वैवाहिक अङ्गीकृत पनि छुएको छैन र अङ्गीकृत पनि छुएको छैन।
ए ए हजुर, ए हजुर।
अहिले हामीले छुएको तिनवटा विषय, एउटा गैर आवासीय नेपाली नागरिकलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको नागरिकता दिने, दोस्रो बाबुको ठेगान नभएकोलाई वंशजको आधार, आमा नेपाली हो भने वंशजको आधारमा नागरिकता दिने, र दोस्रो अर्को कुरा, तेस्रो कुरा अर्को के गर्ने त यसमा भन्दाखेरि एकल जस्तो बाबुको टुङ्गो लाग्योपछि भने त्यसको नागरिकता बदलिने। यो तिनवटा प्रावधान हामीले ल्याएको छौँ।
विषय के छ भने यो असंवैधानिक छ भनिएको छ। त्यो कुन अर्थमा भन्दा अहिलेको संसदभन्दा अघिल्लो संसदले चाहिँ संसदबाट पारित गरेको छ होइन, र त्यो पहिले पारित गरेको हुनाले अहिलेको संसदमै नलगी चाहिँ त्यहाँ अब पारेर चाहिँ राष्ट्रपतिदेखि प्रमाणीकरण गर्नु चाहिँ यो असंवैधानिक भनेर कानुनी भेटेर राजनीतिक दलका नेताहरूले पनि उठाइरहनु भएको छ, एउटा कुरा होइन, असंवैधानिक हो होइन। अर्को चाहिँ एउटा नेपालीमा उखान छ नि, स्याल पराउनु र पात पराउनु भने जस्तो। अनि ठ्याक्कै प्रधानमन्त्री सहित उता भारततिर भ्रमण भएको अवस्थामा चाहिँ यो नागरिकता विधेयक पारित हुन्छ, प्रमाणीकरण भयो।
प्रमाणीकरण ठिक छ, यो एकदम तपाईँले अहिले चलन चल्तीमै बढी चाहिँ के भन्छ यो के भन्छ हट इस्युजको रूपमा आफ्नै क्षेत्रमा उठाउनुभयो, यहाँलाई धन्यवाद छ।
यसलाई यो कुन रूपमा बुझ्ने? र अर्को चाहिँ अब जस्तो यो विवाह सम्बन्धी चाहिँ अहिलेको विधेयकमा नभएको
यसलाई म भन्छु त्यसलाई। हो, अहिले मैले भन्न खोजेको कुरा के भने सुरुमा पनि मैले भने संसदले एकपटक पारित गरेर, संसदले पारित गरेर राष्ट्रपति महोदय कहाँ पुर्याएपछि राष्ट्रपतिले त्यसलाई 15 दिनसम्म अध्ययन, अनुसन्धान, परामर्श, छलफल गरी सुझावसहित संसदलाई नै फर्काउने प्रावधान छ। त्यो तत्कालीन राष्ट्रपतिले गर्नुभयो। र दोस्रो पटक संसदले फेरि उही प्रक्रियाबाट संसदमा टेबल गर्नुहुन्छ होइन, मन्त्रीले, संसदले छलफल गर्छ, सभामुखले पारित भएको निर्णयहरूलाई पेश गर्नुहुन्छ, पेश गरेपछि त्यो फेरि राष्ट्रपति कहाँ सभामुखले साइन गरेर पठाउनुहुन्छ। त्यो पठाइ गरिसकेपछि चाहिँ राष्ट्रपतिले 15 दिनभित्रमा प्रमाणीकरण गर्नेछ भन्ने छ। हेर्नुहोस् है, भनेको के भन्नुभयो, अब संसदको काम रह्यो, सक्यो। अब त्यो फाइल कहाँ बस्यो? राष्ट्रपतिको टेबलमा बस्यो। राष्ट्रपतिको टेबलमा बसेको बेला राष्ट्रपति बदलिनु भयो। यहाँनिर चाहिँ सञ्चारकर्मी साथीहरूसँग मेरो अनुरोध है, अब राष्ट्रपति बदलिनु, हामी इमेजिन गरौँ नागरिकताकै विषय भएकोले तपाईँ हामीले हाम्रा नानीहरूको नागरिकता बनाउन ओडाबाट सिफारिस लियौँ हो, नगरपालिकाको अधिकृतले सिफारिस लेखिदिनु भयो, सिडिओ कार्यालयमा गयौँ, नासुले दर्ता गर्नुभयो, शाखा अधिकृतले तोक लगाउनुभयो, सहायक सिडिओले सिफारिस गरेर सिडिओको टेबलमा पुर्याउनु भयो। सिडिओले आज मलाई सन्चो छैन, भोलितिर गरौँला है, भोलि आउनुहोस् भनिदिनुहोस् तिमीलाई भनेर पठाइदिनु भयो। 3-4 दिनपछि सिडिओ साहब घर आउनु, के अरे अफिस आउनुभयो। 15 दिनमा सिडिओको सरुवा, नयाँ सिडिओ आउनुभयो। अब त्यो फाइल के हुन्छ? त्यो फाइल फेरि ओडामा पठाइन्छ कि सिफारिसका लागि ओडामा पठाइन्छ कि सिडिओले आफ्नै कार्यालयका मान्छेलाई बुझेर रितपूर्वक छ होइन? रितपूर्वक छ। ओडाबाट राम्रो सिफारिस आएको छ, सकलै छ। नगरपालिकाको अधिकृतले सकल लेख्नु भएको छ। तल दर्ता चलानी ठिक छ? ठिक छ। अनि त छाउले
तर
तर यो त यो
सुन्नुहोस् है,
संसदमा चाहिँ
प्रक्रिया होइन नि त। जस्तो तपाईँले जुन प्रक्रिया भन्नुभयो त्यो
सुन्नु, म भन्दैछु, मैले भन्दैछु, मैले सुन्नु हो, मैले सुन्नु, म भन्दैछु। त्यस पछाडि यो त राष्ट्रपतिको क्षेत्राधिकार विषयको भित्रको विषय हो, यो संसदको क्षेत्राधिकार होइन। संसदले त सच्याएर पुनरावलोकन गरेर फेरि पठायो के। अब संसदलाई पठाउनु, यो हाम्रो देशको फेरि अर्को कुरा बुझ्नुपर्छ, हाम्रो देशको राष्ट्रपति कार्यकारी हो कि संवैधानिक हो? सञ्चारकर्मी साथीहरूसँग मेरो प्रश्न, हाम्रो देशको राष्ट्रपति राजा हो? त्यो पनि सक्रिय राजा हो? होइन। हाम्रो देशको राष्ट्रपति संवैधानिक राष्ट्रपति हो। उहाँ राष्ट्रपति पढ्नुहोला, राष्ट्रपतिले आफ्नो पदको सम्पूर्ण कार्यकारी अधिकार मन्त्री परिषद मार्फत गर्नेछ भनेर लेखाएको छ। राष्ट्रपतिले गर्ने जम्मै काम निजी काम बाहेक, निजी काम चाहिँ सरकारलाई सोध्नु परेन, तर राज्यसँग र राष्ट्रपति भन्ने पदसँग जोडिएको काम चाहिँ उहाँले जम्मै मन्त्री परिषदको सिफारिसमा गर्नुपर्दछ। यो त्यसो भए उहाँ चाहिँ आलङ्कारिक राष्ट्रपति नबनौँ होइन, उहाँ चाहिँ संवैधानिक राष्ट्रपति भएको हुनाले संविधानले के बोल्छ, मन्त्री परिषद मार्फत गर भन्छ। त्यसो भएको हुनाले यहाँले भने जस्तो यो त प्रक्रिया यो होइन नि भन्नुभयो साथीले, प्रक्रिया के हो त त्यसो भए?
होइन, मैले भन्न खोजेको अबको यो नयाँ संसद आएको पनि 6 महिना, 4-5, 6 महिना भइसक्यो। यसले चाहिँ कसरी अपनत्व लिएला त यो विधेयकले?
हो, अब यसले लिनु पर्दैन, यो संसदले यसको अपनत्व लिनै पर्दैन। पहिले संसदले काम सकिगयो नि त,
होइन, 15 दिन कटेपछि फेरि चाहिँ के अरे त्यो कटेपछि त्यो विधेयक चाहिँ प्रमाण गर्न मिल्छ भनेर त के अरे कानुनमा छैन नि।
कहाँ जाने भने सुन्नु न, हो एकदम ठिक प्रश्न राख्नुभयो। 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ भनेको छैन, नगरे के गर्नेछ भनेर कहीँ लेखाएको छैन, फर्काउने पनि लेखाएको छैन, गर्नै पर्नेछ पनि लेखाएको छैन, नगरी हुन्न नि भनेको छैन। अब राष्ट्रपतिलाई नगरी हुन्न भनेर भाषा लेख्नु नि मिलेन भने एउटा राष्ट्रपतिको लापरवाहीबाट, यो त लापरवाही हो, तत्कालीन राष्ट्रपतिले छोड्दै हिँड्नु भयो टेबलमा। अब दोस्रो राष्ट्रपतिले के गर्ने भन्दा संसदमा फर्काउन मिल्दैन, उहाँहरूले दुईपल्ट पास गरेर पठाउनु भएको छ हो। यदि संसदमा पठाउने हो भने तपाईँकै प्रश्न जस्तै के हुन सक्छ होला भन्दा फेरि अब मन्त्री परिषदले निर्णय गरेर गृह मन्त्रालयले विधेयक तयार गर्ने, मन्त्री परिषदमा ल्याएर छलफल गराउने, मन्त्री परिषदले निर्णय गरेर संसदमा सचिवालयमा दर्ता गर्ने अनि टेबल गर्ने अनि जिरोबाट लानुपर्छ। यदि जिरोबाट लाने हो भने भोलिपल्ट हामीले अपेक्षा गरेको राष्ट्रपति कस्तो हो त? एकछिन सोच्नुहोस् त, यदि यो संसदमा फर्काउने हो भने
त्यही त 15 दिन कटेपछि त निष्क्रिय भएको मानिन्छ नि त।
एकछिन 15 महिना सुन्नु, महिनै दिन कटोस्, 6 महिना कटोस्, वर्ष दिन कटोस्,
त्यही त, त्यो निष्क्रिय भएको मानिँदैन।
ल एकछिन मेरो कुरा सुन्नु ल, 2 वर्ष कटोस् त। कतिपय कुरा कानुनी मात्रै हुँदैन, संवैधानिक र राजनीतिक पनि हुन्छ। हामीले मागेको लोकतान्त्रिक गणतन्त्र होइन हो, हामीले तानाशाही राष्ट्रपति मागे हो होइन। यदि यो संसदमा फेरि फर्क्यो भने गृहमन्त्रीले वा मन्त्री, कुनै पनि मन्त्रीले विधेयक तयार गर्नु अगाडि पहिले राष्ट्रपतिसँग गएर सल्लाह गर्नु पर्यो, हजुर के गर्नु, यस्तो लेख्दैछु पास गर्ने कि नगर्ने भनेर सोध्नु पर्यो हो। होइन भने राष्ट्रपति जतिवटा विधेयक आए पनि यसरी बस्दिने भन्नुभयो होइन त, 15 16औँ दिन 17औँ दिन पुर्याइदिने भन्नुभयो, अनि त्यो राष्ट्रपति लोकतान्त्रिक हुन्छ? त्यसैले संवैधानिक सर्वोच्चताका लागि, संसदीय सर्वोच्चताका लागि संवैधानिक राष्ट्रपतिले गर्ने भनेको संसद र सरकारप्रति जवाफदेही भनेको हो। त्यसैले भोलि हुन सक्ने संवैधानिक बाधा अडचन र सङ्कटलाई टार्नलाई राष्ट्रपतिले यो स्वविवेकीय निर्णय गर्यो, जुन कुरा संविधानमा पनि छैन। यहाँले भने जस्तो अब हामी त के सोच्यौँ भने संवैधानिक राष्ट्रपतिले सरकार र संसदले भनेको कुरा गरिहाल्नुहुन्छ होला नि भनेर संविधानमा त्यति मात्रै लेखियो होइन, नगरे दण्ड सजाय हुन्छ भनेर लेख्नु नि मिलेन राष्ट्रपतिलाई।
छ महिनामा चाहिँ ठ्याक्कै समयमा
एकैछिन अब मलाई चाहिँ के लाग्यो भने सुन्नुहोस् है, मलाई चाहिँ थाहा थिएन, आजै प्रमाणीकरण हुँदैछ भन्ने हिजो थाहा थिएन, मलाई प्रधानमन्त्री जानेछ थाहा थियो है, तर लामो समयसम्म थापिरहेको विषय मलाई पनि मनमा तपाईँले भने जस्तो पछि गर्दा भए पनि हुन्थ्यो होला नि त जस्तो त लागेको थियो। तर एकछिनपछि झट्ट मैले नै के सम्झेँ भने आउनु बित्तिकै गरेको भए त झन् के हुन्थ्यो थाहा छ? एकछिन सोच्नुहोस् त, प्रधानमन्त्री भारत भ्रमणबाट सकेर आएर चाहिँ गरे भए झन् के अर्थ लाग्थ्यो होला, हामीले लेख्थ्यौँ होला फेरि। त्यसो भएको हुनाले यो अगाडि गर्दा पनि बात लाग्ने, पछाडि गर्दा पनि बात लाग्ने भएकोले जे भयो राष्ट्रिय आवश्यकताले भयो, ठिकै भयो भन्ने भएको छु म चाहिँ।
देखियो नि त, निवर्तमान राष्ट्रपति अघिल्लो ओली सरकारले यही विधेयक अध्यादेश मार्फत ल्याएको होइन, अध्यादेश मार्फत ल्याएको विधेयकलाई काहीँ केही नगरिकन रातारात के अरे उभि बित्तिकै उहाँले प्रमाणीकरण गरिदिनु भयो।
उभि उभि सबै उभि उभि त्यही थाहा
त्यो त कसले रोक्यो भन्दा अदालतले रोक्यो, दीर्घकालीन महत्त्वको विषयमा चाहिँ यसरी गर्नु हुँदैन भनेर भनिसकेपछि
हो, त्यही त, अदालतले रोकेको कुरा फेरि त अक्षरशः त्यही भयो।
ए होइन
अदालतले के भनेर रोक्यो त दीर्घकालीन महत्त्वको विषयलाई संसदबाट गर भनेर सरकार संसदबाट लिएर गयो पछिल्लो पल्ट। उहाँले त यो विधेयकलाई के अरे अध्यादेश मार्फत पनि उ गरे हो नि। अहिले एमाले विरोध गर्नु कुनै तुकै छैन, रेसनलै छैन यो कुरोमा।
होइन, यसो मैले चाहिँ कसले विरोध गर्यो भन्ने पोइन्टबाट कुरा उठाएको होइन, तर मैले भन्न खोजेको
त्यही कुरा हेर्नु।
होइन, विपक्षले भन्नुभयो नि तपाईँले, अलि उता भन्दा विपक्षले उठाएर आयो।
के भन्दा अदालतको समेत अवहेलना भएको मान्ने कि नमान्ने त?
हजुर, ए एकछिन तपाईँले भन्नुभएको नि अदालतले भनेको चाहिँ पहिलेको सरकारले पनि मान्यो र देउबा सरकारले पनि मान्यो, अहिलेको प्रचण्ड सरकारले नि मान्यो।
अदालतको समेत अवहेलना भएको मान्ने कि नमान्ने त?
जस्तो हाम्रो महामन्त्रीजीले भनेकै कुरा के हो भने केपी शर्मा ओलीको सरकारले बनाएको उत्पत्ति गरेको विधेयक संसदमा छलफल गर्यो, छलफल गरेपछि यो दूरगामी महत्त्वको विषय भएर समितिमा पठायो, समितिमा विवाद भयो, विवाद भएपछि उहाँले फर्काएर ल्याउन सक्नु भएन, बुझ्नुभयो नि? तपाईँहरू दुईजनालाई मिलेर आउनुहोस् भनेर बाहिर पठाएको, तपाईँहरू उतै उतै घर जानुभयो के, फर्केर यतै आउनु भएन भने अब अर्को त जन्माउनु पर्यो। त्यो के गर्यो, अध्यादेशबाट आयो। अध्यादेशबाट आउँदा उहाँले के भनिदिनु भयो भने दूरगामी असर पार्ने राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वको विषयलाई तपाईँहरू अध्यादेशबाट नल्याउनुहोस्, संसदबाट ल्याउनुहोस् भने चाहिँ देउबा सरकारले के गर्यो, संसदबाट ल्यायो। हो, संसदको फेरि राष्ट्रपतिले के भन्नुभयो, एकपल्टबाट हुँदैन, अर्कोपल्ट पनि बनाएर ल्याउनुहोस्, फेरि अर्कोपल्ट पनि लग्यो। अदालतको भनाइ पनि मान्नुभयो, राष्ट्रपतिको भनाइ पनि मान्नुभयो, तर सरकार र संसदले भनेको कसले मानेन? राष्ट्रपतिले। छ्याङ्ग छ क्या कुरा। तर अहिलेको सरकारले फेरि के मान्यो त भन्दा संसदले भनेको र राष्ट्रपतिले भनेको कुरा अहिलेकोले मान्यो। र उसले के भन्यो भने विधेयक कसलाई चाहिएको भन्नु त? नागरिकता नपाउनेले गाली गर्दा कसलाई गर्छ? संसदलाई गाली गर्छ कि राष्ट्रपतिलाई गाली गर्छ? सरकारलाई गाली गर्छ। यस्तो सरकार हामीलाई अनागरिक बनाएर राख्ने भन्छ। अनि उसले त्यही नागरिकता दिनका लागि विधेयक बनाएको, उसको विधेयक त बाटैमा हरायो। संसदले भन्छ राष्ट्रपति भवन पठाइदिएको छु भन्छ। राष्ट्रपति भवनमा गएर खोज्नु परेन सरकारले, त्यही हिजो बिहान अस्तिको दिन खोज्यो, राष्ट्रपति मैले भेटेँ भन्नुभयो, लानुभयो, यति भयो
यो नि उहाँले।
कुरा भएको छ। त्यसैले एमसिसीको हामीले प्रस्ताव गरेको होइन, तर हामीले स्वीकृत गरेको। हेर्नुहोस् है, एसपिपीको प्रस्ताव ओलीजीले गर्नुभयो, स्वीकृत हामीले गर्यौँ। नागरिकता विधेयक ओलीजीले प्रस्ताव गर्नुभयो, पारित हामीले गर्यौँ। त्यसैले हामी कङ्ग्रेस चाहिँ पक्ष र विपक्षसँग भन्दा नि मुद्दाको महत्त्व र राजनीतिक दलका नेताहरूको गरिमा र भूमिकामा हामी केन्द्रित हुन्छौँ। त्यसैले अब जुन पार्टी हिजो आफैले प्रस्तुत गरेको विधेयकमा आफै अनुपस्थित रहनुभयो एमसिसीमा, होइन त? आफैले प्रस्तुत गरेको विधेयक नागरिकता विधेयकमा आफै अनुपस्थित रहिदिनु भयो। त्यो खालको गैर जिम्मेवारीपन चाहिँ नेपाली कङ्ग्रेसले गर्दैन, म यहाँलाई स्पष्ट पार्न चाहन्छु।
यो बाहिर बाहिर के अरे।